पहिला आफूले लाउन्जेल यही राम्रो लाग्थ्यो मलाई, अहिले उसले यो लगाएको मलाई यही राम्रो लाग्यो।
त्यही राम्रो मान्ने होइन, पसलेले राम्रो छ भन्ने भने मक्ख पर्ने।
खुट्टाले हिँड्दा पनि सोह छैन, साइकलमा हिँड्दा नि सोह छैन, पेट घोचेर मर्न आँटिसके। साथीहरू, हामी चाहिँ अघि होइन पैसा लिन गएको मान्छे त त्यत्तिकै पनि त्यही काम गर्दा गर्दै त्यहीँबाट। अनि अहिले चाहिँ नागरिकता र अनि फोटो चाहियो, त्यही भएर हामी चाहिँ यहाँ फोटो खिच्न। थुक्पा साथीहरू, thukpa special, I love thukpa. Hi everyone, नमस्ते, गुड मर्निङ। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम गुड छु साथीहरू। अनि हाम्रो चाहिँ आज बिहानीको सुरुवात भइसकेको छ झुल्के घामसँगै। अनि बाहिर देख्न सक्नुहुन्छ पुरै घाम झुल्किसकेको छ बिहान बिहानै। ए सबै बाहिर त नदेखिँदो रहेछ, यो झ्याल फोहोर भएछ, झ्यालको सिसा फोहोर भएछ म्याडमजी। अहिले मैले डबल गाली खान्छु, बोल्नु हुँदैन, मैले डबल गाली खान्छु। म चाहिँ यहाँ बढाल्दा बढाल्दै के सम्झेँ भने भिडियो बनाउन सम्झेँ के साथीहरू, त्यही भएर चाहिँ भिडियो बनाउन आँटेको। बढाल्न लागेको 1 घन्टा भइसक्यो। आया, उठ्न पनि यति ढिलो उठ्छु कि आजभोलि यति ढिलो उठ्छु होइन, आफ्नो बेइज्जत आफै गर्दैछु म। अनि त्यसपछि ढिलो ढिलो उठ्यो अनि खायो बस्यो, बाहेक अरू केही काम छैन आजभोलि त के। अनि हजुरहरूको जाडो मौसमको दिनहरू कसरी बित्दैछ साथीहरू कमेन्ट गर्नुहोला। कता कतातिर कतिको जाडो छ, हाम्रोतिर चाहिँ हल्का फुल्का छ, त्यस्तो विधि छैन, घाम पनि लागिरहेको छ। दिउँसो भएपछि यस्तो घाम चर्किन्छ साथीहरू, बिहान बेलुका हल्का जाडो हुन्छ, त्यही हो, नत्र त्यस्तो जाडो छैन। भित्र बस्दा जाडो हुन्छ, बाहिर घाममा बस्न गयो बसी खप्नु हुँदैन घामले पोलेर। यस्तै छ साथीहरू। ओके, आजको दिन के कस्तो हुन्छ म हजुरहरूलाई देखाउने नै छु। अनि हजुरहरू को को नयाँ आउनु भएको छ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि पुरानो हुने साथीहरूले चाहिँ मेरो फुल भिडियो हेरेर साथ दिनुहोला है त साथीहरू। ल साथीहरू, यहाँ सुन्नुहोस्, म हजुरहरूलाई एउटा कुरा भन्न चाहन्छु। यो चाहिँ मैले किनेको कपडा होइन, यो चाहिँ मेरो रोजाइ। अनि त्यसपछि मैले बजारमा ल के भन्छ अरे यो कपडा होइन यस्तो कपडा किन्ने भने, अनि त्यसपछि मेरो आँखा झ्याप्पै यहाँ गइहाल्यो। पहिला अर्को कपडा गएको थियो, त्यहाँ किनिएन कपडा, त्यहाँ किनिएन। अनि अर्को ठाउँ गएपछि अनि ठ्याक्कै यसमा आँखा गयो। यसमा आँखा गएपछि यिनले यो कपडा नराम्रो छ भन्यो होइन। घर आएपछि जेब्रा घर आएपछि कपडा कस्तो छ भनेको जेब्रा क्रस जस्तो छ देखिया अरे। अनि यो चाहिँ आफ्नो होइन, अनि मलाई थाहा छ यही राम्रो छ। पहिला आफूले लाउन्जेल यही राम्रो लाग्थ्यो मलाई, अहिले उसले यो लगाएको मलाई यही राम्रो लाग्यो। म मान्छे भनेको जे देख्यो त्यही राम्रो मान्ने हो क्या,
जे देख्यो त्यही राम्रो मान्ने होइन, पसलेले राम्रो छ भन्ने भने मक्ख पर्ने।
अनि त्यसपछि अब यो किने मैले, अब यो राम्रो छ कि यो राम्रो छ, हजुरहरूको प्रतिक्रिया चाहियो साथीहरू। कुरा त्यति हो, मैले भन्न खोजेको कुरा त्यति हो। अनि पक्कै पनि थाहा छ हजुरहरूलाई यही राम्रो लाग्छ, यो राम्रो लाग्दैन, तर मेरो फ्यान हो भने चाहिँ यही राम्रो लाग्छ।
हजुर,
आया, बहिनीको फ्यान हो भने बहिनीको कपडा राम्रो लाग्छ, मेरो फ्यान हो भने मेरो कपडा राम्रो लाग्छ हजुरहरूलाई। त्यही हो कुरा चाहिँ।
फ्यान भन्ने कुरै हुँदैन नि, रियालिटी हो नि त।
कहीँका रियालिटी दिलबाट भन्नुपर्छ क्या।
कै नारीले दिल की बात सुनने से हमेशा धोखा ही मिलता है, इसलिए दिमाग की बात करो।
मनदेखि जे भए पनि त मनदेखि अब जुन राम्रो लाग्छ त्यही भन्नु।
होइन, मलाई यो कपडा त्यस्तो मन नपरेको होइन कि तिमीलाई चाहिँ जहिले यस्तो जेब्रा क्रस टाइपको कपडा किन मनपर्छ भन्ने कुरा।
आया,
तिम्रो पहिला एकचोटि के किनेको थियो त्यो पनि जेब्रा क्रस टाइपकै थियो कि चप्पल।
चप्पल हो।
त झन् सेम व्हाइट र ब्ल्याक थियो।
यो पनि त
ग्रिन छ। मलाई ग्रिन कलर मन नपर्ने भएर नराम्रो भयो, ठिकै छ,
राम्रै छ। भात खाने होइन? हाम्रो चाहिँ आज खाना एकदम स्पेसल छ साथीहरू, स्पेसल खानुपर्छ। उस खाने होइन, के भन्छ भने नुहाइ चामल भिजाएर नयाँ के भन्छ अरे साथीहरू, नयाँ के धान आइसकेपछि नयाँ चामल धान कुटेर चाहिँ अनि त्यसपछि नुहाइ खाने चलन छ होइन?
मम्मीले खै नुहाइ खाने चलन छ।
हजुर, हे भगवान्, के सुन्न परेको मैले यस्तो आजकै दिन।
ओके।
अनि त्यसपछि पहिला पहिला चाहिँ नुहाइ खाने भन्दाखेरि म उहाँ चामल भिजाएर चिनी हालेर केरा हालेर दही हालेर खान्थेँ। आजभोलि नयाँ चामलको भात कसरी खाने अरे भन्दाखेरिमा बिहिबार कि त मङ्गलबार हो कि के बार हो खै पकाएर खाने अरे। अनि त्यो भात त जतिखेर खाए नि हुन्छ नि, त्यो चामल भिजाएर पो स्पेसल खानु पऱ्यो नि त होइन?
हजुर।
ल ओके, त्यही हो साथीहरू, हामी खान नि सक्छौँ दिउँसो, हेरौँ के हुन्छ। त्यसो भात त खाने नै भयो होइन। ल साथीहरू, अहिले चाहिँ भात पनि पाकिसकेको छ। यो भात, मासु अनि यहाँ चाहिँ दाल। ल अब चाहिँ यो भात खानुपर्ने हुन्छ। अघि भात पुगेको थिएन भन्थेँ नि त, अनि मैले चाहिँ पकाएर खान लगाएको। अब खानुपर्छ। मैले यत्रो भात खान्छु तर पनि म मोटाउँदिनँ, थाहा छ साथीहरू, बुझ्नुभयो नि? म नमोटाउनुको कारण खाएर पनि नमोटाएको म वास्तवमा भन्ने होइन, नखाएर नमोटाएको होइन। यत्रो भात खान्छु, यत्रो दाल खान्छु, अझै कि अझै अझै यहाँ माथि अझै म थप्न नि सक्छु, देख्नुभयो। ल अब चाहिँ खानुपर्ने हुन्छ साथीहरू, मजाले यहाँ बसेर चाहिँ खानामा उता गएर खान्छु। ल खाएँ ल साथीहरू, खाना खाएँ ल। कहिलेकाहीँ त यसो खाएको पनि भिडियो बनाउँ न होइन, भात खाँदै गरेको। बाहिर बसेर खाँदैछु म चाहिँ, कहाँ भन्दाखेरिमा सिँढीमा, बाहिरको सिँढीमा। पहिला पहिला के पहिला पहिला नयाँ चामलको भात अनि त्यसपछि कुखुराको मासुको झोल खाँदाखेरि पनि कम्ता मिठो हुन्थेन है, तर आजभोलि त्यस्तो त्यस्तो एकदम टेस्टी भएको जस्तो फिल हुँदैन रहेछ। तर मिठो चाहिँ मिठै छ, नमिठो भन्न मिल्दैन। यसको पारा हेरौँ न साथीहरू, यसको पारा। यो मेरो भाइ हो कि दाइ हो? यहाँ हेर्नु, यता हेर, यो मेरो भाइ हो कि दाइ हो? बिजोग हेर, बिजोग, राम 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 राम, यस्तो त कोही पनि छैन होला। हामी चाहिँ कहाँ जानु लागेको भने साथीहरू, पैसा लिनु जानु लागेको। पैसा कताको पैसा भन्नुहुन्छ भने मैले अस्ति नै काम गरेको पैसा, काम गरेपछि त पैसा लिनु त जानुपर्ने। काम गर्दा जति दुःख भयो भने पैसा आउने बेला त यस्तो खुसी लाग्छ भन्न न। यहाँ हेर्नु न, अहिलेसम्म फुलिरहेको तिहारको फुल कति राम्रो। यो भनेपछि कहिल्यै उस हुँदैन, भ्याइँदैन। यहाँ फेरि फुल्न लाखा। यहाँ अमिलोको रुख पनि छ। यो चाहिँ 5 वर्ष भयो होला बल्ल फुल्न लाखा। अहिलेसम्म फुलिरह तिहारको फुल। यो चाहिँ अस्ति नै कति राम्रो फुलेको थियो, अहिले चाहिँ यस्तो भए। अनि यहाँ चाहिँ दुइटा ल्याएर रोपेछौँ फेरि। ल हामी चाहिँ गयौँ साथीहरू, अहिले पछि भेट्नुपर्छ घर आएपछि। साथीहरू खुट्टाले हिँड्दा पनि सोह छैन, साइकलमा हिँड्दा नि सोह छैन, पेट घोचेर मर्न आँटिसके। साइकलमा आछमा भने दुईजना भएर त्यही पनि पेट घटेर मर्नु भएको छ।
साथीहरू, हामी चाहिँ अघि होइन पैसा लिन गएको मान्छे, पैसा लिन जाँदाखेरिमा चाहिँ अस्ति नै त त्यत्तिकै पनि त्यही थिएँ काम गर्दा गर्दै त्यहीँबाट। अनि अहिले चाहिँ नागरिकता र अनि फोटो चाहियो, त्यही भएर हामी चाहिँ यहाँ फोटो खिच्न आएको। हामी चाहिँ साथीहरू, हामी चाहिँ यहाँ बाहिर त्यत्तिकै बेरोजगारी भएर बसेको होइन, यहाँ फोटो खिचिदिने दाइ नआएर। अनि के के दिमागमा के खेल्यो भने उयो के उयो बटन सबै अफ अरे कि अन अरे अफ गरिदिनु भए के हुन्थ्यो, हामीलाई त लहार्दियो। आया के के आउँछ आउँछ। यहाँ पनि है मेरो नङ हेर न,
सबै मेरो कपडा लगाइदियो नै।
तिम्रो कपडा यो मात्रै हो।
यिनी नि हाम्रा हुन्, यिनी नि हाम्रा हुन्, तलका चाहिँ होइन।
बेइज्जत गर्छ कि साथीहरू। क्यान्डी क्रस के मेरो चाहिँ जम्मा कति 222 लेभल पुग्यो, उसको चाहिँ यहाँ हेर्नु न कति लेभल भन्दाखेरि खोइ कहाँ हो देखाउनु, 1100 कता पुग्यो। Let's go, खोइ देखाउँदैन त। ओ वैसन युज कति यहाँ हेर्नु न, यहाँ 1145 ए 46 पुगिसकेछ अझै।
46।
मेरो जम्मा 200 पुग्यो, मैले खेल्दै खेल्दिनँ त्यही पनि। अनि
म नि खेल्दिनँ नि,
दुईवटा गेम खेल्छ र पनि अझै यो हेर्नु न, अझै 1146 पुऱ्याउनु भनेको कम हो, कम हो, कम हो।
होइन।
हजुर खेल्दिनँ अरे। हेर हेर भरिलाई थुक्पा साथीहरू, thukpa special. I love thukpa, I love thukpa. ल साथीहरू, हामी चाहिँ घर पनि आइपुगिसक्यौँ, सबै काम सकाएर। अनि हामीले चाहिँ फुल किनेर लिएर आएको छौँ। यो दुइटाको नाम थाहा भएन, यो दुइटा मध्ये एउटा कुन चाहिँ हो, पुतली फुल हो अरे, अरूको नाम थाहा भएन। अनि केरा र उस पनि लिएर आयौँ, केरा र दही पनि लिएर आयौँ। अब चाहिँ नुहाइ बनाएर खानुपर्छ। नुहाइ खै के के भन्छन् अब आफ्नो भाषामा। हामीले चाहिँ केरा, दही, चिनी अनि चामल मिसाएर खानुलाई चाहिँ नुहाइ भन्छौँ। बिहान भात खाइसक्यौँ। बढी बिहारी यहाँ हेर्नु न कति धेरै चामल भिजाएर चिनी नै हालिदियो क्या, हाले होइन, चिनी थोरै रहेछ।
खाइसक्यो केरा
मैले। ल ओके साथीहरू, यस्तै भयो आजको हाम्रो दिन। हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो चाहिँ यताउति जे जे भए पनि हजुरहरूले बुझेर माया गरिदिनु होला। सबैजनालाई बाई बाई, फेरि भेटौँला अर्को नेक्स्ट भिडियोमा। मेरो अरू काम चाहिँ अब भोलि नै हुन्छ, आज मिलेन।